Accuracy, balance, credibility, यो हो एबीसी न्युज। नमस्कार, म शारदा थापा। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनको लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्छौं। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजार सुरु गरौं बीच बजारबाट। भारतले नेपालको बागमती, लालबकैया र कमला नदीमा तटबन्ध निर्माणको लागि 18 करोड 74 लाख आर्थिक सहायता उपलब्ध गराएको छ। नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले मंगलबार एक कार्यक्रमका बीच ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनलाई 18 करोड 74 लाखको चेक हस्तान्तरण गर्नुभएको हो। तराई मधेसमा बाढी नियन्त्रणको लागि तटबन्ध निर्माणको काममा भारत सरकारले थप आर्थिक सहायता उपलब्ध गराएको मन्त्री पुनले जानकारी दिनुभयो। उहाँले नदी तालिम सहितको तटबन्ध निर्माण कार्यले नदी प्रभावित क्षेत्रमा बसोबास गर्ने लाखौं सर्वसाधारणलाई लाभ पुर्याउने विश्वास पनि व्यक्त गर्नुभयो।
Successful to lead the river training project in Bagmati, Lalbakaiya and Kamala rivers. I especially want to have the attention of Your Excellency the functionalities of constructed embankment of Kamala River training project downstream of East-West Highway.
जलस्रोत तथा सिंचाई मन्त्रालय भारत सरकारले नेपाललाई हालसम्म नदी तालिम र तटबन्ध निर्माणको लागि किस्ताबन्दीमा 4 अरब 68 करोड रकम उपलब्ध गराइसकेको छ। नेपालका लागि भारतीय राजदूत पुरीले भारत सरकार नेपालसँग नदी नियन्त्रण, बाढी नियन्त्रण र जलस्रोत व्यवस्थापनमा निकट रहेर काम गर्न प्रतिबद्ध रहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर सञ्जय शर्मा सहितको उपस्थिति रहेको थियो। सांसदहरूले प्रदेश 2 को समृद्धिको लागि विशेष अभियान सञ्चालन गर्न सरकारसँग आग्रह गरेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गरिरहेको बेला प्रदेश 2 का सांसदहरूले मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग सामूहिक भेट गरी प्रदेश 2 को समृद्धिको लागि विशेष अभियान सञ्चालन गर्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका प्रदेश 2 का सबै दलका सांसदहरूले समृद्धिको लागि तराई मधेस समृद्धिमा प्रधानमन्त्री अभियान नै सञ्चालन गर्न आग्रह गरेका थिए। तराई मधेस समृद्धिमा प्रधानमन्त्री अभियान नै सञ्चालन गर्न प्रधानमन्त्री ओलीलाई लिखित आग्रह गरिएको प्रदेश 2बाट प्रतिनिधित्व गर्नुहुने राष्ट्रिय सभाका सांसद सुमन प्याकुरेलले जानकारी दिनुभयो। उहाँले कृषि क्षेत्रको सुधार र चुरे संरक्षणमा जोड नदिए तराई मधेसमा भयावह अवस्था सिर्जना हुने कुरातर्फ पनि प्रधानमन्त्री ओलीको गम्भीर ध्यानाकर्षण गराइएको बताउनुभयो।
हामी मूलत 2 नम्बर प्रदेशको निर्माण विकाससँग केन्द्रित रहेर आउँदो बजेटमा 2 नम्बर प्रदेशलाई, किनभने 2 नम्बर प्रदेश कुनै जमानामा सम्पन्न प्रदेश, अहिले हाम्रो चाहिँ नि सूचाङ्कमा अलिक पछाडि परेको स्थिति छ र अलिकति समस्याग्रस्त प्रदेश पनि भएको हुनाले सबभन्दा बढी राष्ट्रको ध्यान केन्द्रीय सरकारले पनि 2 नम्बर प्रदेशमै बढी ध्यान दिनुपर्छ भन्ने हाम्रो चाहना हो, हाम्रो माग हो। प्रधानमन्त्रीज्यू त्यो कुरोमा सकारात्मक हुनुहुन्छ।
पिछडिएको क्षेत्र भएकोले प्रदेश 2 को विकासमा जोड दिन प्रधानमन्त्रीसँग आग्रह गरिएको पर्सा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सांसद प्रदीप यादवले जानकारी दिनुभयो। सांसदहरूले नदी नियन्त्रणको लागि तत्काल तटबन्ध निर्माण कार्यलाई तीव्रता दिन पनि प्रधानमन्त्री ओलीको गम्भीर ध्यानाकर्षण गराएका थिए। तटबन्ध निर्माण कार्यलाई तीव्रता दिएर बाढी र डुबान समस्या सदाको लागि अन्त्य गर्न पनि प्रधानमन्त्री ओलीसँग आग्रह गरिएको प्रतिनिधि सभाका सांसद यादवले बताउनुभयो। यता प्रधानमन्त्री ओलीले पनि प्रदेश 2 को विकासको लागि आफूले उच्च प्राथमिकता दिने बताउनु भएको थियो। तराई मधेसको शिक्षा, खानेपानी, सिंचाई लगायतको समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको पनि प्रधानमन्त्री ओलीले बताउनु भएको थियो।
प्रधानमन्त्रीजीले बहुत राम्रो चाहिँ एकदम सबैको सुन्नुभयो, धेरै कुरा छुटेको थियो, आफैले आफ्नै हातले नै लेख्नुभयो। त्यसकारण उहाँले विश्वास दिलाउनु भएको छ कि प्रदेश नम्बर 2 मा निश्चित रूपले अब हामीले विकास गर्छौँ र त्यहाँ गर्नु पनि पर्छ र प्रदेश नम्बर 2 पिछडिएको पनि छ, उहाँले स्वीकार गर्नुभयो र उहाँले प्रतिबद्धता जनाउनुभयो कि हामी पूर्ण रूपमा त्यहाँको बारेमा विकास गर्छौँ, त्यहाँका शिक्षाको बारेमा, त्यहाँको शिक्षाको स्तरको बारेमा।
त्यसै क्रममा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भारत भ्रमणको क्रममा दिएको प्रदेश 2 को मुख्यमन्त्री लालबाबु राउतले दिनुभएको अभिव्यक्तिप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभएको थियो।
खाद्य स्वच्छता र गुणस्तरबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले मंगलबारदेखि खाद्य स्वच्छता दिवस सुरु गरिएको छ। हामी सबैको सरोकार खाद्य श्रृङ्खलामा स्वच्छता र गुणस्तर भन्ने नाराका साथ जेठ महिनाभरि यस दिवस मनाउन लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। यो दिवस खाद्य स्वच्छता र गुणस्तरको महत्व आम सर्वसाधारणमा पुर्याउने उद्देश्यले 10 वर्ष अघिदेखि नै मनाउँदै आइए तापनि यस वर्ष विशेष अभियानकै रूपमा मनाउन लागि विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले बताउनुभयो।
खाद्य स्वच्छता दिवस महत्त्वपूर्ण विषय हो, मनाउनु पर्छ। खाद्य दिवस मनाउँछौँ, खाद्य दिवसले खाद्य स्वच्छतालाई एड्रेस गर्दैन। राष्ट्रिय यो स्वास्थ्य दिवस मनाउँछौँ, विभिन्न दिवसहरू, वातावरण दिवस मनाउँछौँ, विश्वले मनाइरहेको छ र यी सबै कुराले फुड सेफ्टीलाई मात्र एड्रेस गर्दैन र खाद्य वस्तु सुरक्षित नभएका कारणले विश्वमा नै धेरैजना खाद्य वस्तु, खाद्यजन्य रोगहरू भनौँ, फुड बर्न डिजिज भन्छौँ, खाद्यबाट सर्ने, हामीमा सर्ने रोगहरूबाट प्रभावित विश्वमै भएको अवस्था छ र त्यसलाई न्यूनीकरण गर्दै जानुपर्छ भन्ने सन्दर्भमा र त्यसको धेरै मोडेलहरूमध्ये एउटा मोडेल भनेको फुड सेफ्टी डे मनाउने, व्यापक प्रचार प्रसार गर्ने र।
एक महिने अभियान उपभोक्ता हक हितसँग सम्बन्धित सङ्घ संस्था, खाद्य उद्योग, खाद्य प्रविधि विषय अध्यापन हुने कलेज, खाद्य तथा पोषणसँग सम्बन्धित सङ्घ संस्थाको सहकार्य मनाउन लागि विभागले जनाएको छ। विश्व खाद्य तथा कृषि संगठन र विश्व स्वास्थ्य संघले जुन 7 तारिकलाई अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गरेसँगै खाद्य दिवसको महत्व दिन प्रतिदिन बढ्दै गएको हो। परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागीले मुलुकको तीव्र आर्थिक विकासका लागि सरकार मात्रै नभएर निजी क्षेत्र पनि सशक्त बन्नुपर्ने धारणा राख्नु भएको छ। नेपाल भियतनाम कूटनीतिक सम्बन्ध स्थापना भएको 43औं वार्षिक उत्सवको अवसरको मा सचिव बैरागीले आर्थिक विकासमा लाग्न आग्रह गर्नुभयो। बैरागीले भियतनामले हासिल गरेको तीव्र आर्थिक वृद्धिबाट नेपालले लाभ लिन आवश्यक भएको बताउनुभयो।
अहिले मैले जाने अनुसार 2025सम्ममा विश्वको 21औँ लार्जेस्ट इकोनोमी बन्ने र जिडिपीको नोमिनल एस्टिमेटेड जिडिपीको कुरा गर्दाखेरि झन्डै झन्डै 436 बिलियनको जिडिपीको इकोनोमी बन्ने र झन्डै झन्डै 4500 पर क्यापिटा इन्कमको थ्रेसहोल्ड नाघ्ने लक्ष्य भियतनामले राखेका हुनाले भियतनामको इकोनोमिक ग्रोथ, यसको डेभलपमेन्टको एम्बिसन, यसका प्रायोरिटीहरू बारेमा हामी राम्ररी अवगत हुन सक्छौँ। यी।
मुलुकमा राजनीतिक संक्रमणकालको अन्त्य भएकोले मुलुक आर्थिक विकासको चरणमा प्रवेश गरेको उहाँको तर्क छ। उहाँले मित्र राष्ट्रसँगको पञ्चशीलको आधारमा नेपाल र भियतनामको सुमधुर सम्बन्ध स्थापित गर्दै अघि बढ्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा विभिन्न क्षेत्रमा का सरोकारवालाहरूले मुलुकका आर्थिक विकास र सहकार्यको लागि छिमेकी र कूटनीतिक मुलुकको पनि सहयोग आवश्यक परेको धारणा राख्नुभयो। खानेपानी, वातावरण र जलवायु परिवर्तनको क्षेत्रमा कार्यरत विज्ञहरूको अन्तर्राष्ट्रिय सम्मेलनले जलवायु समयानुकूल पूर्वाधार निर्माणको लागि उपयुक्त नीति, कानून र पर्याप्त वित्तीय व्यवस्थापन हुनुपर्ने निष्कर्ष निकालेको छ। नेपाल इन्जिनियर्स एसोसिएसन र खानेपानी तथा ढल निकास विभागको संयुक्त आयोजनामा काठमाडौँमा सम्पन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञ तथा अनुसन्धानकर्ता सहभागी सम्मेलनले 11 बुँदे घोषणापत्र सार्वजनिक गर्दै यस्तो निष्कर्ष निकालेको हो। पृथ्वीको तापक्रममा भएको वृद्धिले हिमाली क्षेत्रमा हिउँ पग्लने डर बढेकोले हिमाली भेगमा धेरै हिमतालहरू देखा परेको र हिम नदीहरूको लम्बाइ छोटिँदै गएको निष्कर्ष सम्मेलनले निकालेको छ। जलवायु सम्बन्धी चुनौतीहरूलाई सम्बोधन गर्नको लागि प्रमाण र विज्ञानमा आधारित समाधान प्रदान गर्न आपसी सहकार्यलाई अभिवृद्धि गर्नुपर्ने घोषणापत्रमा उल्लेख छ। भूमिगत जलको सतह पुनः कायम गर्ने सहित प्राकृतिक वातावरणलाई संरक्षण गर्नुपर्नेमा सम्मेलनले जोड दिएको जनस्वास्थ्यको क्षेत्रमा कार्यरत इन्जिनियरको संस्था सोफेनका अध्यक्ष रामदीप शाहले बताउनुभयो।
आफ्ना वस्तु तथा सेवाहरूको प्रदर्शन गरी सहभागीहरूलाई आवश्यक जानकारी दिएको थियो। सम्मेलनको अवधिमा सोफेन र विभिन्न संस्थाहरूको बीचमा सहकार्यका लागि समझदारी पत्रमा हस्ताक्षर भएका छन्। जल, वातावरण र जलवायु परिवर्तन जस्ता आम नेपालीको सरोकारका विषयमा आवश्यक जनचेतना फैलाउन सम्मेलनबाट पारित सङ्कल्पहरूलाई कार्यान्वयन गराउने सिलसिलामा मिलेर देशव्यापी अभियान चलाउन हामी तत्पर भएको बेहोरा पनि अनुरोध गर्दछौँ।
जलवायु परिवर्तनको उच्च जोखिममा रहेको नेपालमा आयोजना भएको उक्त सम्मेलनमा प्राज्ञ, व्यवसायी र सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधि तथा 20 राष्ट्रका विज्ञसहित करिब 400 भन्दा बढीको सहभागिता रहेको थियो।
बीच बजारमा अब समय ब्रेकको। ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुला छ। ब्रेकपछि एबीसी बीच बजारमा स्वागत छ। अब पालो बीच रिपोर्टको। मानो छरेर मुरी उत्पादन हुने समथर भूभाग अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका 3 खिदिम पर्सवाटा कुरा यहाँ व्यावसायिक खेती गर्ने कृषकहरू दर्जनौ छन्। व्यावसायिक खेती गर्ने कृषकहरूले उत्पादन गरेको तरकारीले उचित बजार नपाउँदा अत्यन्तै चिन्तित बनेका छन्।
पाणिनी गाउँपालिकाबाट जम्मा 5 किलोमिटरको दूरी, अर्घाखाँची सदरमुकाम सन्धिखर्कबाट 35 किलोमिटर, पाल्पा सदरमुकाम तानसेनबाट 60 किलोमिटर र गुल्मीको खज्याङबाट 10 किलोमिटरको दूरीमा रहेको छ फर्सवा टाकुरा। यहाँको मुख्य समस्या नियमित यातायात नहुनु नै हो। यातायात नहुँदा बर्खामा उत्पादित तरकारी बारीमै कुहिनु प्रमुख समस्या बन्दै गएको छ। 2072 सालदेखि सङ्गम फर्सवा कृषि फर्म दर्ता गरेर व्यावसायिक तरकारी सुरु गरेका 45 वर्षीय मुक्तिनाथ पराजुलीले उत्पादन गरेको टमाटर, मुला, गाजर, सिमी लगायतका तरकारी बारीमै कुहिएको छ। सुरुका वर्षमा करिब 2 लाखको व्यापार भयो, तर गत वर्ष 5 लाखको टमाटर नष्ट भयो भने 6200 टमाटरका बिरुवा असिना पानीले बिगार्यो। 2,44,000को लगानीमा 10वटा टनेल बनाए पनि तरकारी नफलेर होइन, नबिकेर धेरै नोक्सान भएको बताउँछन् कृषक पराजुली।
उहाँहरूले पनि यहाँ यो ठाउँलाई हेर्नु भएन। यहाँ उत्पादन भन्ने कुरा जति पनि हुन्छ हामीले बजार पाइएको छैन। यहाँ हेर्नुहोस्, यो गरा गाजर छ, यो मुला हामीले एउटा पनि बेच्न नसकेर अब यस्तो कोहेको अवस्था छ।
बेचेको भए त उहाँहरूले देखिहाल्नुहुन्छ नि, गरेको फेरि त्यसै छ, के बेच्नु।
अब खुर्सानीहरू तपाईँको चाहिँ घरमा कोहेर बसिरहेछ। काँक्राको हालत त्यस्तै छ। अहिले पनि टिप्ने हो भने मेरो 3-4 कुइन्टल काँक्रा निस्कन्छ। अब बेच्ने कोही बाटै छैन। यहाँबाट बुटोल लाँदाखेरि तपाईँको 5 रुपियाँ किलो पर्छ, त्यही पनि जौनो फल्ने बेला अफ सिजनका बेला गाडी चल्दैन यहाँबाट।
भारतको भूमिमा तरकारी लगाएर आएका 65 वर्षीय गङ्गाबहादुर नेपाली व्यावसायिक तरकारी खेतीमा लागे। तरकारीसँगै माछा पालन पनि गरे, तर बजारमा पुर्याउन यातायातको समस्या भएसँगै उनले माछा पालन गर्ने पोखरीमा झार उम्रिएको छ। लाखौं लगानी लगाएर फलाएको तरकारी जन्य वस्तुलाई सरकारले बजारको ग्यारेन्टी नगर्दा उत्पादित वस्तु बारीमै कुहिन थालेको छ।
पालियो, खेती पनि गरियो, नष्ट भयो। हाम्रो बेच्ने भाउ बजार भएन, दुःख पाइयो। हाम्रो हामी लगानी लगाएको हाम्रो भ्याइयो, खतम भयो, करोडौँ रुपियाँको नोक्सानी भयो। डोका बोकेर 4-5 किलो चाहिँ लर बेच्ने हो, त्यहाँबाट फेरि बोकेर लिएर अमिलेसम्म डाँडा गाउँसम्म डोकाभरिको तरकारी मैले बोकेर घरै लिएर आएँ। के गर्ने बजार नहोस्।
2047 सालदेखि व्यावसायिक खेती गर्न लागेका 44 वर्षीय हरिप्रसाद गेवालीको पीडा पनि उस्तै छ। सुरु सुरुमा टमाटर उत्पादन गरेर टपरीमा राखेर गाउँभरि बाँड्ने गरे पनि अहिले यातायातको अभावमा उत्पादित तरकारी बजारसम्म पुग्न सकेको छैन।
अब तरकारी खेती गर्न भनेपछि एकदमै जाँगर पनि लाग्छ, तर चाहिँ जब पाक्ने बेला हुन्छ खेततिर आउने मन हुन्न। किन हुन्न भन्दा यहाँ बिग्रेको अवस्था देखिन्छ। बिग्रिसकेपछि यो हेर्न भन्दा नहेर्न निको भएर आउने मन लाग्दैन। अब बेच्न नसकेको, एकदमै नसकेको अवस्था छ। अब यहाँ काँक्रा फले तपाईँको फर्सी पर्न थाले। अब तपाईँले दौवा भन्नुभयो, दौवा डोको बोकेर गएँ। अब डोकामा बोकेर कति लहर बेचेर साध्य लाग्ने।
थोरै लगानी गरेर स्थानीय तहले यहाँका कृषकलाई यातायातको सुविधा गरिदिनु पर्ने यहाँका बासिन्दाको भनाइ छ। कतिपय व्यावसायिक खेती गर्न इच्छुक कृषक पनि यातायातको असुविधाका कारण कृषि पेसाबाट पलायन हुँदै गएका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जान भने जरुरी छ।
सिटिजन्स ब्याङ्कले देशका विभिन्न दुर्गम जिल्लाहरूमा 6वटा शाखा थप विस्तार गरेको छ। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत राजन सिंह भण्डारीले सोमबारबाट देशका विभिन्न दुर्गम जिल्लाहरूमा 6वटा थप शाखा विस्तार गरिएको जानकारी दिनुभएको हो। ब्याङ्कले इलामको माङसेबुङ, सोलुखुम्बुको लिखुपिके, रामेछापको सुनापति, काभ्रेको तिमाल, सिन्धुलीको हरिहरपुरगढी र धनकुटाको खालसा छिन्ताङ शहीद भूमि गरी थप 6वटा शाखा विस्तार गरेको हो। सबै नेपालीको ब्याङ्क खाता सञ्चालन गर्ने सरकारको नीति अनुरूप ब्याङ्कले शाखा विस्तारको काममा जोड दिएको प्रमुख कार्यकारी अधिकृत भण्डारीले बताउनुभयो। ब्याङ्कले आगामी आर्थिक वर्षभित्र प्युठान, रुकुम, हुम्ला, अछाम, कैलालीका विभिन्न स्थानमा पनि ब्याङ्कको शाखा विस्तार गर्ने योजना बनाएको सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ।
यो राज्यको नीति आयो, अहिले राज्यको नीति आयो। राष्ट्र ब्याङ्कले तिमीहरूले सङ्घीयतामा चाहिँ हरेक निकायमा जानु पर्यो भन्यो। हामी चाहिँ ल अबाइडिङ सिटिजन इन्स्टिट्युसन भएको हुनाले होइन, यो राष्ट्र ब्याङ्कको पोलिसीको कारणले ब्याङ्क र वित्तीय संस्थाहरूले यति शाखा विस्तार गरेका हुन्, होइन भने कसैले पनि राजी खुसी यो जाने कुरा चाहिँ थिएन। तर हामी चाहिँ के भने राज्यको एउटा आवश्यकता पूर्ति गर्न जब रेगुलेटरी निकायहरूले चाहिँ त्यो महसुस गरे, उनीहरूको नीतिलाई हामीले पालना गर्नु हाम्रो कानुनी कर्तव्य हो।
त्यो नीति अन्तर्गत हो। र त्यसो गर्दा गर्दै पनि हामीले आफ्नो व्यवसायिक तर्फबाट त्यसलाई सम्भाव्य बनाउने हरेक प्रयास गरिरहेकै हुन्छ।
ब्याङ्कले हालसम्म देशभर 74वटा शाखा, 69वटा एटिएम र 9वटा शाखा रहित ब्याङ्किङ इकाइहरू मार्फत आफ्नो सेवा प्रदान गर्दै आएको छ। साताको तेस्रो दिन मंगलबार शेयर बजार सामान्य अङ्कले गिरावट आएको छ। मंगलबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 4.28 अङ्कले गिरावट आई 1333.85 अङ्कले गिरावट आएको हो। सोमबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 10.28 अङ्कले गिरावट आई 1328.17 अङ्कले गिरावट आएको थियो। मंगलबार फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्सको कारोबारमा पनि गिरावट आएको छ। मंगलबार कारोबारमा आएका ट्रेडिङ र उत्पादन समूह बाहेक सबै परिसूचकहरूमा गिरावट आएको हो। मंगलबार 142 कम्पनीहरूको कारोबारबाट 3,19,260 किता सेयर किनबेच भयो। यसैगरी कुल 1959 कारोबार संख्याबाट 14,92,39,955 रुपैयाँको कारोबार भएको छ। मंगलबार सबैभन्दा बढी मिरमिर माइक्रो फाइनान्स डेभलपमेन्ट ब्याङ्कले 86,40,000 भन्दा बढीको कारोबार गरेको छ। मंगलबार Himalaya distillery, Unnati micro finance, IME general insurance लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा बढी कमाएका छन् भने जनउत्थान सामुदायिक लघुवित्त विकास bank, Sindhu Vikas bank, Redi hydro power development bank लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा बढी गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको तेस्रो दिन मंगलबार सुनको मूल्य स्थिर रह्यो भने चाँदीको मूल्य घट्यो। मंगलबार छापावाला सुन स्थिर रही प्रति तोला 59,200 रुपैयाँमा कारोबार भयो। यस्तै तेजाबी सुनको मूल्य 58,900 प्रति तोला कायम भएको छ। मंगलबार चाँदीको मूल्य 5 रुपैयाँ घटेर प्रति तोला 770मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको छ। मंगलबार कच्चा तेलको मूल्य बढेर प्रति ब्यारेल $78.23 कायम भएको नेपाल ओइल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँले ABC news abcnepal.tv लगन गरेर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।